हेलो नमस्ते, मेरो यस जडीबुटी सोल्युसन च्यानलमा हामी यस नेपालीहरूलाई धेरै ग्यास्ट्रिकले सताउँछ र ग्यास्ट्रिक भएर हामी अल्सर हुन्छ, पेटभित्र अल्सर भएपछि अब बिस्तारै बिस्तारै यसरी ग्यास पेट दुख्ने समस्या पनि यस ग्यास्ट्रिकबाट हुन्छ। त्यही कारण यो ग्यास्ट्रिकलाई राम्रोसित बार्नुपर्छ। बार्न जानेन भने यो ग्यास्ट्रिकले मान्छेलाई अकालमा ज्यान लिनेछ र यस ग्यास्ट्रिकको प्रब्लमले गर्दाखेरि धेरै मान्छेहरू अब अल्सर भएर अब अनुहारतिर घाउ भएर यसरी मरिरहेछ मान्छेहरू नेपालमा। र अहिलेको यस ग्यास्ट्रिकको बारेमा म तपाईँहरूलाई यस्तो भिडियो देखाउँदैछु कि यो ग्यास्ट्रिक बजारको औषधिहरू खाएर कहिले नै सन्चो हुँदैन, निको हुँदैन। तपाईँको खानपानमा ध्यान दिनुपर्छ। त्यही कारणले यो ग्यास्ट्रिक ठिक हुनुको लागि र अनाज चिजहरू खानु भएन, बजारको अनाज चिजहरू, नराम्रो चिजहरू, जङ्क फुडहरू खानु भएन। त्यही कारणले आफ्नो शरीर राम्रो हुनको लागि अब ल्वाङहरू, ल्वाङ सुकमेलहरू सबै चिजहरू खानुपर्छ हाम्रो यो ग्यास्ट्रिक। त्यही कारणले यस्तो ल्वाङले हाम्रो शरीरमा ग्यास्ट्रिकले बढ्न दिँदैन, ग्यास्ट्रिकभित्र घाउ भएकोले ठिक गर्छ। यो ल्वाङले धेरै फाइदा गर्छ। हाई ब्लड प्रेसर तपाईँको अब पेटलाई साफ गर्छ, लो ब्लड प्रेसर सबैलाई रोगले ठिक गर्छ यो ल्वाङले। ल्वाङ खानुभयो भने तपाईँको बेलुका एक गिलास पानीमा एक ल्वाङ भिजाएर बिहान बिहान खाली पेटमा ल्वाङको पानी पिउनु भयो भने हाम्रो यस ग्यास्ट्रिक असरले सबै रोगलाई ठिक गर्छ। अनि कहिले पनि हाम्रो यस नेचुरल आफ्नो गाउँघरमा पाइने नेचुरल तरिकाले गर्ने हो भनेदेखि कुनै पनि बढ्न दिँदैन। यस्तो फलफुलहरू खाइरहनुपर्छ बेला बेलामा। अब सब केराहरू, अब स्याउ सुन्तला, अब खरबुजाहरू, अब फलफुलहरू सकेसम्म अब जङ्गलमा पाउने कुनै पनि फ्रुटहरू खानुपर्छ र हाम्रो शरीरमा अब सबै फ्रुटहरूले हाम्रो शरीरमा भएको भित्र घाउ भएकोहरूलाई ठिक गरिदिन्छ। त्यही भएर भित्रको टक्सिनहरूलाई बाहिर निकालेर फालिदिन्छ। यसरी तपाईँको 2 ल्वाङ एक गिलास दुधमा बेलुका भिजाएर खानुभयो भने तपाईँको लगातार 3 महिनासम्म तपाईँले कुनै रोगले पनि छुन सक्दैन। र अथवा दुध नभए अब पानीमा भिजाएर पिउनुभयो भने अब सोप भयो, सबै रोगले ठिक गर्छ। यो त अनाज चिजहरू खानु भएन, बर्गर पिज्जाहरू खानु भएन, यस्तोले आफ्नो शरीरमा बिगार्छ, भित्र क्यान्सर सेल चाहिँ बढाउँछ। त्यही कारण धेरै मान्छेहरू।